आजको अनलाइन क्लासमा इरिगेसन इन्जिनियरिङ पढ्नुहुने सबै थर्ड इयरका भाइ बहिनीहरूलाई स्वागत छ। आजको क्लासमा चाहिँ हामी नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ, क्यानल इरिगेसन भन्ने। यस च्याप्टरमा चाहिँ हामीले बेसिकली क्यानल कस्तो, क्यानलको सिस्टम के हुन्छ हाम्रो इरिगेसनमा, अनि क्यानलको डिजाइन्सहरू पनि पढ्छौँ हामीले। यसमा न्युमेरिकल्सहरू पनि अलिकति इम्पोर्टेन्ट नै छ हैन। अनि यस्तै यस्तै कुराहरू पढ्छौँ है। ढिला नगरिकन आजको क्लासतर्फ अगाडि बढ्यौँ हैन। फर्स्टमा क्यानल भनेको के हो भन्दा, क्यानल भनेको के बुझिन्छ त भन्दाखेरि, क्यानल भनेको के हो, एउटा आर्टिफिसियल च्यानल हो है। हामीले डाइभर्जन वर्क्स गरिसके पछाडि तिमीले क्यानल हेड रेगुलेटरबाट पठाएको पानी त के हुनु पर्यो, तिम्रो फिल्डसम्म पुग्नु पर्यो हो। त्यो फिल्डसम्म पुग्नको लागि चाहिँ के स्ट्रक्चर बनाइन्छ त भन्दाखेरि क्यानल बनाइन्छ है त। अब यो क्यानलले चाहिँ के काम गर्छ, यसको मेन प्राइमरी पर्पज भनेको के हो, प्राइमरी र वान एन्ड ओन्ली पर्पज भनेकै त्यही हो क्या। तिमीहरूको के हुन्छ, हेडवर्क्सदेखि सिँचाइ गर्नुपर्ने ठाउँसम्म चाहिँ के गर्नु पर्यो, पानीलाई ट्रान्सपोर्टेसन गर्नु पर्यो है। अब तिम्रो क्यानलहरू भनेको धेरै किसिमको हुन्छन् होइन, के के को बेसिसमा डिभाइड गर्ने भन्ने कुरो हुन्छ। अब मेनली हामीले डिभाइड गर्ने बेलामा चाहिँ हामीले according to the discharge, based on the discharge अथवा हाम्रो क्यानलको डिस्चार्ज र अथवा डिस्ट्रिब्युसनको आधारमा चाहिँ हामीले क्यानललाई चाहिँ पाँच भागमा डिभाइड गर्न सक्छौँ है। मेनली एउटा भनेको major branch, major distributary, minor distributary र वाटर कोर्स है। अब मेन क्यानल भनेको चाहिँ के हो त है, यहाँ हेर, सबसे सुरु यो फिगरमा हेर, तिमीहरूको यहाँनिर ब्यारेज स्ट्रक्चर छ, यहाँनिर क्यानल हेड रेगुलेटर छ। अब तिम्रो मेन क्यानल यहाँ आउँछ है। मेन क्यानलबाट ब्रान्च क्यानल, ब्रान्चबाट डिस्ट्रिब्युटरी, मेजर डिस्ट्रिब्युटरी, त्यसपछि माइनर, अनि त्यसपछि कोर्स है। यो यस्तो हुन्छ। यो डिस्चार्जको कुराहरू अहिले म बताइहाल्छु होइन। यो हो तिमीहरूको, यो अनुसारले जान्छ है तिम्रो डिस्ट्रिब्युसन अफ डिस्चार्ज होइन। फिल्डसम्म पुगुन्जेलसम्म चाहिँ यस्तो खालको हुन्छ है। अब फर्स्टमा भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि मेन क्यानल। मेन क्यानल भनेको चाहिँ तिम्रो हेड वर्क्सदेखि प्राइमेरी रूपमा जति पानी डाइभर्ट हुन्छ, फुल सप्लाई लेभलमा जति पानी, जति डिमान्ड छ त्यति फुल पानी बोक्ने हाम्रो क्यानललाई चाहिँ के भन्छ, हाम्रो मेन क्यानल भन्छ है। यसको डिस्चार्ज भनेको चाहिँ कति हुन्छ भन्दाखेरि जति डाइभर्ट गरे हुन्छ, यसको डिमान्ड जति हुन्छ त्यही अनुसारको फुल डिस्चार्ज चाहिँ यसमा क्यारी गर्छ है। यसबाट चाहिँ के गरिन्छ भन्दा यसबाट चाहिँ हाम्रो के हुन्छ, इरिगेसनको लागि भनेको तिम्रो डाइरेक्ट पानी यसबाट चाहिँ फिल्डमा लगाइँदैन है। यो भनेको चाहिँ तिम्रो के हो, ब्रान्च क्यानललाई चाहिँ यसले फिड गर्ने काम मात्रै गर्छ है। यसबाट डाइरेक्ट इरिगेसन भनेको चाहिँ गरिँदैन। मेन क्यानल यो भयो है। अब त्यस पछाडि ब्रान्च क्यानल भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो मेन क्यानलबाट आइदर साइड, अब क्यानलको जुनसुकै साइडमा, लेफ्ट साइडमा अथवा राइट साइडमा चाहिँ तिम्रो के अरे इरिगेसन गर्ने, अब एउटा पुरै जोनलाई लानुपर्ने छ भने चाहिँ तिम्रो के हुन्छ, ब्रान्च क्यानल भयो है। अब यसको प्राइमरी पर्पज भनेको चाहिँ के हो भन्दाखेरि ब्रान्च क्यानलको प्राइमरी पर्पज भनेको चाहिँ यसले फेरि अर्को केलाई फिड गर्छ, मेजर डिस्ट्रिब्युटरिजलाई चाहिँ यसले के गर्छ, फिड गर्छ है। यसको काम भनेको चाहिँ, यसको डिस्चार्ज भनेको चाहिँ के हुन्छ भन्दाखेरि 15 क्युमेक्सदेखि माथि है, 15 क्युमेक्सदेखि माथि छ भने चाहिँ माथि चाहिँ यसलाई के भन्छ, ब्रान्च क्यानल भनेर भन्छ है। अनि यसले के गर्छ, acts as a feeder channel for major distributaries है। यसबाट पनि डाइरेक्ट इरिगेसन गरिँदैन है, यसबाट पनि डाइरेक्ट इरिगेसन गरिँदैन। अब मेजर डिस्ट्रिब्युटरिजमा जाउँ है, ब्रान्च क्यानल है। अब मेजर डिस्ट्रिब्युटरिजमा जाँदाखेरि के भयो, यदि त्यसको डिस्चार्ज, यदि त्यो चाहिँ ब्रान्च क्यानलबाट त्यसको त्यो फिडेड छ, ब्रान्च क्यानलबाट चाहिँ त्यसमा पानी आइरहेछ होइन, अनि त्यसले चाहिँ माइनर्सहरूमा फिड गर्छ है, माइनर्सहरूलाई र वाटर कोर्सहरूलाई फिड गर्छ भने चाहिँ तिम्रो के भन्छ त्यसलाई मेजर डिस्ट्रिब्युटरिज भन्छ है। यसको डिस्चार्ज भनेको कति हुन्छ, अघि 15 क्युमेक्सदेखि माथि थियो, अब भनेको चाहिँ 0.25देखि 15 क्युमेक्ससम्म चाहिँ यसमा के हुन्छ, पानी हुन्छ है। 0.25देखि 15 क्युमेक्ससम्म पानी हुन्छ है यसमा। अनि त्यसै गरी माइनर डिस्ट्रिब्युटरिज भनेको चाहिँ कुन केसमा लागु हुन्छ भन्दाखेरि माइनर डिस्ट्रिब्युटरिज कति ठाउँमा हुन्छ, कति ठाउँमा हुँदैन है। किनभने यदि तिम्रो मेजर डिस्ट्रिब्युटरीदेखि चाहिँ तिम्रो इरिगेट गर्ने फिल्ड भनेको एकदम टाढा छ, लगभग लगभग 2 किलोमिटरभन्दा पनि पर, 2-3 किलोमिटरभन्दा पनि पर छ भने चाहिँ के गरिन्छ, माइनर डिस्ट्रिब्युटरिज बनाइन्छ है, माइनर्स बनाइन्छ। नत्र भने तिम्रो मेजरबाटै तिम्रो वाटर कोर्समा लगेको हुन्छ है। अब माइनर डिस्ट्रिब्युटरिजको डिस्चार्ज भनेको 0.25 भन्दा पनि कम हुन्छ है। अब वाटर कोर्स भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ कुलो भन्दा पनि हुन्छ। यो चाहिँ फार्मरहरूले नै बनाउने कुलो हो। यो चाहिँ न इरिगेसन प्रोजेक्टको न गभर्मेन्ट कसैको पनि प्रोपर्टी हुँदैन है। त्यो वाटर कोर्स भनेको चाहिँ तिम्रो के हुन्छ, फाइनल प्रोपर्टी भनेको माइनरसम्म हुन्छ इरिगेसन प्रोजेक्टको अथवा गभर्मेन्टको। अनि त्यहाँदेखि चाहिँ के हुन्छ, तिम्रो वाटर कोर्सबाट चाहिँ के हुन्छ, तिम्रो फार्मर्सहरूले चाहिँ आफ्नो फिल्डमा चाहिँ पानी लाने गर्छन् है त। यो चाहिँ स्मल च्यानल जस्तो मात्रै हो है। अब यो भनेको तिम्रो के भयो, डिस्चार्जको आधारमा चाहिँ तिम्रो के भयो, यो क्यानलहरूलाई विभाजन गर्दाखेरि चाहिँ यस्तो यो कुरा भयो है त। अब हामीले एउटा इम्पोर्टेन्ट कुरा पढ्छौँ है, alignments of canal, based on alignment है। क्यानलको अलाइनमेन्ट चाहिँ कसरी गरिन्छ भन्ने हिसाबले पनि होइन तिम्रो के गरिन्छ, क्यानललाई डिभाइड गरिएको छ होइन। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ होइन, सकेसम्म बुझ्ने प्रयास गर है। सबसे सुरुमा भनेको चाहिँ watershed canal or ridge canal भन्यो, अर्को भनेको कन्टुर क्यानल र अर्को भनेको साइड स्लोप क्यानल है। सबसे सुरुमा वाटर सेड क्यानल पढौँ है। मैले अस्ति पनि भनेको थिएँ है, यो कुरा चाहिँ अलिकति ध्यान दिएर सुन। Water shed canal, water shed भनेको क्याचमेन्ट एरिया भनेको त तिमीहरूलाई थाहा छ है। कुनै पनि एरियाबाट कुनै पनि रिभरमा चाहिँ कति एरियाबाट पानी आउँछ भन्ने कुरालाई चाहिँ के गरिन्छ, के भनिन्छ हामी क्याचमेन्ट एरिया भनिन्छ है। तर के हुन्छ, अब तिम्रो एरियाको त्यो एरियामा त माथि माथि चाहिँ डाँडा हुन्छ, अनि डाँडाको लेफ्ट साइडबाट चाहिँ एउटा रिभरमा झर्छ, डाँडाको राइट साइडमा अर्को रिभरमा झर्छ भनेपछि त्यो डाँडाको टुप्पी भनेको चाहिँ के हो, टुप्पो भनेको चाहिँ के हो, जस्तै यो हिले बजारले सम्झ है त। हिले बजारको लेफ्टतिर भनेको अर्कै अर्कै क्याचमेन्ट एरिया पर्छ, अनि हिले बजारको राइटतिर भनेको अर्कै क्याचमेन्ट एरिया पर्छ है। हो, अनि त्यो हिले बजारको डाँडा अब त्यो रोडलाई के भन्नु पऱ्यो भने हामीले रिज लाइन भन्नुपर्छ कि, भन्नुको मतलब त्यसलाई वाटर सेड भन्नु पऱ्यो। जुनसुकै तिमीले डाँडामा यदि रोड छ भने चाहिँ तिमीले के सम्झिनु पऱ्यो, त्यो भनेको रिज लाइन हो क्या। त्यो डाँडाभन्दा लेफ्ट साइडमा चाहिँ त्यहाँ परेको पानी अर्कैतिर जान्छ, लेफ्ट साइडतिर चाहिँ राइट साइडतिर चाहिँ त्यहाँ परेको पानी अर्कैतिर जान्छ है। हो, त्यो डाँडाको टुप्पो टुप्पोमा क्यानल लानुलाई चाहिँ के भनिन्छ, रिज क्यानल भनेर भनिन्छ है। अब तिमीहरूले सोध्लाउ यो कुरामा है, तिमीहरूले यही कुरा लेखेको छ यहाँनिर, तिमीहरूले सोध्लाउ यो कुरामा के सोध्छ भन्दाखेरि अब तिमीहरूको रिभर भनेको त तिम्रो डाँडाको फेदमा हुन्छ, अब डाँडाको टुप्पोमा तिमीहरूले क्यानल कसरी लाने भनेर सोध्छ होला है। त्यो भनेको चाहिँ तिम्रो एक कुरो भनेको चाहिँ यो रिज क्यानल भनेको चाहिँ तिम्रो एकदम लो स्लोप भएको तराई रिजनतिर मात्रै काम लाग्छ है। एकदम इनर तराईतिर अलिअलि माइल्ड स्लोप मात्रै भएको एरियामा चाहिँ यो रिज क्यानल चाहिँ एप्लिकेबल हुन्छ है। अनि यसमा भनेको चाहिँ तिम्रो कसरी गरिन्छ भन्दाखेरि यो फिगरमा हेर है, यो फिगरमा हेर है। सबसे सुरुमा के भन भन्दाखेरि के गर भन्दाखेरि पोइन्ट ए छ है, पोइन्ट एबाट चाहिँ तिम्रो के छ, पोइन्ट बीमा चाहिँ तिमीले के लानुपर्ने छ, पानी लानुपर्ने छ है। अब हेर तिम्रो के भनेको छ भन्दाखेरि यो भनेको रिभर भनेर भनेको छ है, रिभर यता पनि रिभर। अब यो भनेको के भयो, डाँडाको टुप्पो भयो, यो कन्टुर भनेको डाँडाको टुप्पो भयो है। तिम्रो इलिभेसन हेर्दा पनि थाहा हुन्छ, यहाँनिर 210 छ, यहाँनिर 200 छ, यहाँ 210 छ, अनि यो पनि इलिभेसन कमै होला होइन, यहाँको इलिभेसन चाहिँ दिएको छैन। अब तिमीले के गर्नु पऱ्यो भन्दाखेरि ए पोइन्टबाट बी पोइन्टमा लानु पऱ्यो। तर तिम्रो के हुन्छ, डाँडा भनेको त रिड्युसिङ हाइटमा हुन्छ। अब यदि तिमीले यो खोला कस्तो हुन्छ भन्दाखेरि झर्दै झर्दै गएपछि आरएल घट्दै घट्दै जान्छ, भनेपछि सर्टेन डिस्टेन्समा पुगेपछि के हुने रहेछ, यो 200 इलिभेसन छ यहाँ, त्यसकै सिधा माथि भनेको चाहिँ 210 छ, तर त्यो सिधाबाट अलिकति तल झरेपछि के हुने रहेछ, यहाँनिर 195 इलिभेसन रहेछ है, 195 मिटर इलिभेसन रहेछ। भनेपछि तिमीले के हुने भयो, 200देखि 195 मिटरसम्म तिमीले के गर्नु पर्यो, क्यानल बनाउनु पर्यो पहिला डाँडामा लानको लागि चाहिँ। त्यो चाहिँ यस्तो माथि बिचबाट लानु पर्यो है, बिचबाट लानु पर्यो त्यो चाहिँ। अनि त्यसपछि चाहिँ के गर्ने, डाँडै डाँडा लाने कि, त्यसपछि चाहिँ के गर्ने, डाँडै डाँडा। पहिला चाहिँ एकचोटि चाहिँ के गर्नु पर्यो, रिभरबाट डाँडासम्म लानु पर्यो है, रिभरदेखि डाँडासम्म लानु पर्यो। अब तिमीहरूले एउटा कुरा मलाई अलिकति ध्यान दिएर सुन है, यहाँको इलिभेसन कति छ, यो इलिभेसन भनेको 200 छ, यो इलिभेसन भनेको कति छ, 195 छ है। अब तिम्रो यो भनेको यहाँको इलिभेसन भनेको 210 छ, 210 र 195 घटाउँदा कति भयो, 15 मिटरको फरक छ है, त्यहाँनिर 15 मिटरको फरक छ। अब यदि यो डाँडाको स्लोप भनेको 1 मिटर पर किलोमिटर भन्दाखेरि 1 किलोमिटर जाँदाखेरि 1 मिटर ड्रप छ हुन्छ भनेपछि 1 किलोमिटर ए 1 मिटर पर किलोमिटर छ भने यो 15 मिटर डिफ्रेन्स छ भनेपछि कति हुने भयो? 15 किलोमिटर रहेछ है यो डिस्टेन्स। यो डिस्टेन्स भनेको 15 किलोमिटर रहेछ। त्यस्तै अब तिमीहरूले के गर्नु पर्यो? योदेखि यो पोइन्टमा लानु पर्यो 195मा, 195मा, 195 लाँदाखेरि हाइट डिफ्रेन्स कति छ? 5 मिटर छ। तर तिम्रो क्यानलको बेड भनेको त तिम्रो एकदम माइल्ड स्लोप हुन्छ। एकदम माइल्ड स्लोप भनेको के हुन्छ? 4000, 1 in 4000 400 kilometer हुन्छ है, ए 4000 मिटर हुन्छ है। भन्नुको मतलब 1 मिटर चाहिँ 4 किलोमिटरमा मात्रै ड्रप हुन्छ बल्ल, त्यति थोरै माइल्ड हुन्छ है। भन्नुको मतलब कति हुने रहेछ भन्दाखेरि 1 किलोमिटर खालि 1 मिटर चाहिँ के हुने रहेछ? 4 किलोमिटरमा ड्रप हुन्छ भनेपछि कति हुने रहेछ भन त? यसलाई पर किलोमिटरमा लाँदाखेरि कति हुने भयो? 0.25 पर केएम हुने रहेछ, हो कि होइन? 0.25 पर केएम भने पछाडि अब 0.25 पर केएम भए पछाडि 0.25 पर केएम भएपछि तिम्रो यतिको डिस्टेन्स, यतिको आरएल डिफ्रेन्स कति छ? 5 छ। अनि 5 डिभाइड बाई 0.25 गऱ्यो भने के हुन्छ? कति डिस्टेन्स कभर हुने रहेछ भन त? 15 किलोमिटर, ए 15 अरे 20 किलोमिटर, 20 किलोमिटर जाने भयो है। 20 किलोमिटर चाहिँ यो डिस्टेन्स चाहिँ तिम्रो के हुने रहेछ? 20 किलोमिटर हुने रहेछ। यो चाहिँ 15 किलोमिटर हुने रहेछ। अब यो क्यालकुलेसन मैले तिमीहरूलाई त्यत्तिकै के भन्न खोजेको भन्दाखेरि तिमीहरूको जम्मा 5 मिटर हाइट ड्रप गर्नको लागि नै तिमीले के गर्नुपर्ने रहेछ? 20 मिटरको क्यानल बनाउनु पर्ने रहेछ। भने पछाडि तिम्रो पहाडी एरियामा त कत्रो हुन्छ पहाड भन त? 20 मिटर, 30 मिटर, 40 मिटर हुन्छ रिभरदेखि। भनेपछि यो के हो? पहाडी एरियामा चाहिँ के हुन्छ? एप्लिकेबल हुँदैन है। फेरि यो कुरालाई रिपिट गराउँछु म, यो कुरालाई एकचोटि फेरि रिपिट गराउँछु है, यो कुरालाई फेरि रिपिट गराउँछु। पहिला भनेको तिम्रो के छ? ए पोइन्टमा रिभर छ, बी पोइन्टमा, बी पोइन्ट अहिले नसम्झ, ए पोइन्टमा रिभर छ। अब यो के हो? तिम्रो डाँडा हो। डाँडामा तिमीले के गर्नु पर्यो? अब क्यानललाई लानु पर्यो। अब तिम्रो क्यानलमा लानको लागि त के हुन्छ? तिम्रो 200 छ इलिभेसन, अब ठ्याक्कै उँभो त लान सक्दैनौ 210मा, किनभने त्यो त हाइट पर्यो, पानी त उकालो बढ्दैन, पानी त उकालो हिँड्दैन। तर के गर्नु पर्यो तिमीले? अब डाँडाको ओह्रालै ओह्रालो गएपछि त के हुन्छ? तिम्रो अलिक तल गएपछि तिम्रो इलिभेसन घट्छ। भनेपछि तिमीले एउटा पोइन्ट यस्तो छान्नु पर्यो कि त्यहाँनिर चाहिँ तिमीले क्यानल लगेर क्यानल त्यहाँनिर चाहिँ लगेर पहाडमा जोड्छौ भनेर भनेपछि यो पोइन्टमा जोड्छौ भन्ने तिमीले थाहा पायौ। अब यसको इलिभेसन कति छ? 195 छ। यसको इलिभेसन कति छ? 200 छ। अब हामीले इलिभेसन डिफरेन्स कति भयो हाम्रो? 5 मिटर भयो। अब हामीले नर्मल्ली क्यानलको बेड चाहिँ 4 किलोमिटर जाँदा 1 मिटर ड्रप हुन्छ भन्ने सम्झ्यौँ रे। भन्नु मतलब 1 इन 4000 हामीले राख्यौँ भने त्यो भनेको के हो? 0.25 पर किलोमिटर हो, हो कि होइन? 0.25 पर किलोमिटर हो। अब 1 किलोमिटर जाँदाखेरि 0.25 ड्रप हुन्छ भने 5 मिटर ड्रप हुनलाई कति किलोमिटर जानुपर्छ त? भनेपछि 5 डिभाइड बाई 0.25 जानु पर्यो। भन्नुको मतलब यो कति हो? 20 किलोमिटर। भनेपछि तिम्रो 5 मिटर हेड ड्रप गराउनको लागि नै तिमीले 20 किलोमिटर हिँडाउनुपर्छ भने पहाडको केसमा चाहिँ यो क्यानल चाहिँ तिम्रो के छ? पोसिबल छैन है। र तर अब यो किन स्ट्रक्चर चाहिँ एकदम सजिलो भयो? यो चाहिँ क्या, यो यस्तो झ्याउ स्ट्रक्चर चाहिँ किन चाहिँ हामीले रिजमा चाहिँ किन बनाउने त भनेर भन्नु है। अब रिजमा बनाउनुको एडभान्टेजेसहरू भन्छु म है। रिजमा बनाउने अरू एउटा मेन एडभान्टेज भनेको के छ? एउटा भनेको तिम्रो के हुन्छ? तिम्रो यहाँ पहाडमा हुन्छ, पहाडबाट क्यानल बगेपछि के गर्न पायो भने तिमीले दुई साइडमै तिमीले इरिगेसन गर्न पायौ, दुई साइडमै इरिगेसन गर्न पायो, क्यानलको लेफ्टतिर पनि राइटतिर पनि है। एउटा एडभान्टेज भनेको। अर्को भनेको चाहिँ तिम्रो के हुने भयो भन्दाखेरि तिम्रो पहाडै पहाड कुदाएपछि कहिले खोला आउँछ? कहिले पनि खोला आउँदैन, किनभने तिम्रो खोला भनेको त जहिले पनि यता मुनि मुनि बग्ने हो, यही पहाडको पानी बगेर खोला हुने हो, माथिबाट रिजबाट पानी बगेर खोला हुने भनेपछि के हुने भयो? पहाडै पहाडले तिमीले क्यानल लग्यो भने कहिले पनि के हुने भयो? क्रस ड्रेनेज स्ट्रक्चर बनाउनु परेन है, ब्रिज कहिले बनाउनु परेन, एक्विडक्टहरू कहिले पनि बनाउनु परेन है।
त्यति कुरा चाहिँ सम्झिराख। अहिले क्रस ड्रेनेज स्ट्रक्चर बनाउनु पर्दैन है यो रिज क्यानलमा। अब सेकेन्ड पढौँ। अब तिम्रो के हुने भयो, हिल्ली एरियाजमा त तिम्रो रिज क्यानल बनाउन सम्भव भएन। अब हिल्ली एरियामा चाहिँ कसरी क्यानल बनाउने त भन्दाखेरि चाहिँ के गर्ने, यो चाहिँ कन्टुर क्यानल बनाउने है। कन्टुर क्यानल भनेको चाहिँ के हुन्छ, तिम्रो हेड डिफ्रेन्स भनेको एकदम धेरै हुने भयो हाम्रो हिल्ली एरियाजमा, भनेपछि तिम्रो चाहिँ कन्टुर चाहिँ बनाउने। अब यसमा के गर्नु पर्यो, कन्टुरलाई फलो गर्दै गर्दै क्यानल बनाउने, अनि त्यस पछाडि रिक्वायर्ड इरिगेसन एरियामा चाहिँ यसले लाने है त, लाने है त। अब कन्टुर क्यानलको अलि एडभान्टेज डिसएडभान्टेज पनि भन्छु, तर यो फिगरमा हेर है त। अब के छ तिम्रो, यहाँनिर हेडवर्क्स छ। हेडवर्क्सबाट के छ तिम्रो 1800, 1850, 1900, 1950, 2000 को के छ, यो कन्टुर छ है, कन्टुर छ, इलिभेसन बढिरहेछ भनेपछि के हुने भयो, अब यहाँ माथिदेखि के हुने भयो, तिम्रो कन्टुरबाट बिस्तारै बिस्तारै झार्दै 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 यसरी ल्यायो क्या है। अब तिमी यो यसको बारेमा तिमीहरूलाई मैले भन्नै पर्दैन तिमीहरूले कन्टुरको बारेमा होइन। भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि स्लोप चाहिँ मिलाउँदै मिलाउँदै ल्याउनु पऱ्यो, क्यानलको बेड स्लोप है, क्यानलको बेड स्लोप मिलाउँदै मिलाउँदै ल्याउनु पऱ्यो। अनि अब यसको डिसएडभान्टेज भनेको चाहिँ के भयो त भन्दाखेरि तिम्रो क्यानलमा भनेको चाहिँ वान साइडमा मात्रै इरिगेसन गर्न मिल्ने भयो, किनभने तिम्रो इलिभेसन त कम भनेको के छ, यतातिर मात्रै छ, यता भनेको त तिम्रो हाई इलिभेसन छ, किनभने यो 1900 पोइन्टदेखि 1950तिर त हामीले पानी चढाउन सक्दैनौँ है। त्यही भएर यो के हो, क्यानल इरिगेसन भनेको चाहिँ वान साइडमा मात्रै हुने भयो। अनि अर्को भनेको चाहिँ तिम्रो के हुन्छ हो, त्यसरी रिज लाइनबाट बगेर आएको स्ट्रक्चरहरूले यहाँ के बनाएको हुन्छ, खोला बनाएको हुन्छ, खोल्सीहरू हुन्छ है, सरी खोल्सीहरू हुन्छ। खोल्सीहरू भएपछि के गर्नु पर्यो, तिमीले त्यो क्यानलको लागि के गर्नु पर्यो, क्रस ड्रेनेज स्ट्रक्चरहरू बनाउनु पर्छ है। भनेपछि ब्रिजहरू बनाएर हुन्छ कि कसरी हुन्छ, तिमीहरूले यो क्यानललाई चाहिँ डिस्कन्टिन्युस बनाउनु भएन भनेपछि के हुन्छ, यसमा चाहिँ एडिसनल कस्ट चाहिँ त्यो लाग्न जान्छ है त। क्रस ड्रेनेज स्ट्रक्चर बनाउँदाखेरि चाहिँ यसको डिसएडभान्टेज भनेको चाहिँ त्यो एउटा भनेको क्रस ड्रेनेज स्ट्रक्चरमा धेरै जे हाम्रो रिज क्यानलमा एडभान्टेजेस थियो यसमा चाहिँ त्यसमा ठ्याक्कै डिसएडभान्टेजेस हुन्छ है। अनि यसको एडभान्टेज भनेको चाहिँ के भयो, यो चाहिँ हिल्ली एरियाजमा पनि काम गर्न मिल्यो भन्ने कुरो है। तर यो डिसएडभान्टेज तर यसमा चाहिँ के हुन्छ, मैले के भनेको थिएँ अघि, यसको डिसएडभान्टेज भनेको चाहिँ एक साइडमा मात्रै इरिगेसन गर्न मिल्छ भनेर भनेको थिएँ होइन। तर यो खासमा भन्नुपर्दाखेरि एडभान्टेजेस डिसएडभान्टेज पनि होइन है। किन होइन भन्दाखेरि तिम्रो के हुन्छ, हिल्ली एरियातिर चाहिँ कल्टिभेबल ल्यान्ड भनेको चाहिँ के हुन्छ, तल तलतिरै हुन्छ है, बेसी बेसीतिरै हुन्छ। भनेपछि के हुने भयो, खासै धेरै डिसएडभान्टेज चाहिँ होइन, तर तिमीहरूले यो भन्न चाहिँ पाउँछौ है। अब साइड स्लोप क्यानल है। अब यो साइड स्लोप क्यानल भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि कन्टुरलाई काटेर बनाउने है। कन्टुरलाई अब तिमीले के गर्यौ, अघि कन्टुरको एलोङमा लग्यौ, कन्टुरलाई प्यारललमा लग्यौ है। कन्टुर अघि यसरी गइरहेको थियो भने कन्टुरलाई नै यसरी बिस्तारै बिस्तारै प्यारलली प्यारलली गरेर अलिअलि काट्दै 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 स्लोप मिलाउँदै मिलाउँदै तिमीले के गर्यौ, काटेर लग्यौ है। तर यो क्यानल भनेको चाहिँ के हो, तिम्रो कन्टुरलाई पर्पेन्डिकुलर काट्ने है। सकेसम्म 90 डिग्रीमा काट्यो भने के हुन्छ, तिम्रो क्यानल भनेको चाहिँ एकदम यसले चाहिँ के गर्छ, यसको मेन एडभान्टेज भनेको यो फिगरबाटै हेरेर बताउँ है। एउटा के छ तिम्रो यहाँनिर 900को छ, यहाँ 900को कन्टुर छ अनि 950 र 1000को कन्टुर छ। भनेपछि अघि हामीले कसरी ल्याएको थियो क्यानल, यसरी ल्याएको थियो, यसरी बिस्तारै ड्रप गर्दै गर्दै पर पुगेपछि ड्रप गरेको थियो है। अब अहिले चाहिँ के गर्ने भयो, तिम्रो सिधै यहाँबाट यसरी काटिदिने 90 डिग्रीमा है। अनि तिम्रो के हुन्छ, यो स्लोप मिलाउँदै मिलाउँदै लिएर आउने है, स्लोप मिलाउँदै। अब यसको मेन एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो के हुन्छ, योसँग जसरी पर्पेन्डिकुलर क्यानल बगिरहेछ, यो क्रस ड्रेनेज स्ट्रक्चर खोलाहरू पनि कसरी बगेको हुन्छ, ठ्याक्कै कन्टुरसँग पर्पेन्डिकुलर भएर बगेको हुन्छ जहिले पनि है। त्यो कुरा सम्झिने, खोलाहरू भनेको कसरी हुन्छ, कन्टुरसँग जहिले पनि पर्पेन्डिकुलर भएर बगेको हुनाले के हुन्छ, क्यानल र खोला भनेको के हुन्छ, प्यारलल हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले फेरि यहाँ पनि के गर्नु परेन, क्रस ड्रेनेज स्ट्रक्चर बनाउनु परेन, क्रस ड्रेनेज स्ट्रक्चर बनाउनु परेन। अनि यसमा पनि के हुन्छ, एडभान्टेज भनेको दुई साइडमै इरिगेसन गर्न मिल्छ है त। यो भनेको चाहिँ तिम्रो के हो, क्यानलको अलाइनमेन्टको बारेमा है, क्यानलको अलाइनमेन्टको बारेमा। अब यस कुरामा केही कन्फ्युज भयो भने होइन, भोलि मलाई क्लासमा सोध है, मैले यसको नोट पनि हालिदिन्छु, अनि मैले अघि त्यो एक्सप्लेनेसन गरेको कुराहरू पनि हालिदिन्छु होइन। अनि केही कन्फ्युज भयो भने भोलि सोध्नु है त।